दोस्रो इतिहासको पुस्तक 35 अध्यायको 1 देखि 27 पद। अनि योशियाहले यरूशलेममा परमप्रभुका निम्ति निस्तार चाड मनाए। अनि पहिलो महिनाको 14औं दिनमा उनीहरूले निस्तार चाडको पाठो मारे। अनि तिनले पुजारीहरूलाई आआफ्ना जिम्मेवारी खटाए र उनीहरूलाई परमप्रभुको भवनको सेवा गर्नलाई उत्साह दिए। अनि तिनले सारा इजरायललाई शिक्षा दिने लेबीहरूलाई, जो परमप्रभुका निम्ति पवित्र थिए, भने, पवित्र सन्दुकलाई इजरायलका राजा दाऊदका छोरा सुलेमानले निर्माण गरेको भवनभित्र राखिदियो। त्यो अब तिमीहरूको काँधमा बोझ हुने छैन। अब तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको र उहाँको प्रजा इजरायलको सेवा गर। अनि इजरायलका राजा दाऊदको लेख अनुसार र उनका छोरा सुलेमानको लेख अनुसार आआफ्ना पिता पुर्खाहरूका घरानाहरू अनुसार आआफ्नो दलमा तयार रहो। अनि मानिसहरू अर्थात् तिमीहरूका दाजुभाइहरूका पिता पुर्खाहरूका घरानाहरूका विभागहरू अनुसार र लेबीहरूका घरानाहरूको भाग अनुसार पवित्र स्थानमा खडा हो। अनि निस्तारको पाठो मार, आफूलाई शुद्ध गर र मोशाद्वारा दिइएको परमप्रभुको वचनअनुसार गर्नलाई आफ्ना दाजुभाइहरूका निम्ति तयार गर। अनि योशियाहले मानिसहरूका निम्ति उपस्थित रहेका सबैजनाका निम्ति निस्तारका बलिहरूको रूपमा सबै कुराहरू अर्थात् तिनको बगालबाट गन्ती अनुसार 30,000 भेडाका पाठा र बाख्राका पाठाहरू साथै 3,000 बहर पनि भेटीको रूपमा दिए। यी पशुहरू राजाको सम्पत्तिबाट दिइए। अनि तिनका शासकहरूले इच्छापूर्वक मानिसहरू, पुजारीहरू र लेबीहरूका निम्ति दान दिए। परमेश्वरको भवनका शासकहरू हिल्किया, जकरिया र यहिएलले पुजारीहरूलाई निस्तारका बलिहरूको रूपमा 2,600 भेडा बाख्रा र 300 बहर दिए। अनि कोनन्याहले साथै तिनका भाइहरू शमायाह र नतनेल अनि लेबीहरूका प्रधानहरू हशब्याह, येइएल र योजाबादले लेबीहरूका निम्ति निस्तारका बलिहरूको रूपमा 5,000 भेडा बाख्रा र 500 बहर भेटीको रूपमा दिए। यसरी सेवा तयार गरियो। अनि राजाको समयअनुसार पुजारीहरू आफ्नो ठाउँमा र लेबीहरू आआफ्ना दलहरूमा खडा भए। अनि उनीहरूले निस्तारको पाठो मारे। अनि पुजारीहरूले उनीहरूका हातबाट लिएको रगत छर्के। अनि लेबीहरूले ती बलिहरूका छाला काडे। अनि मोशाको पुस्तकमा लेखिए अनुसार परमप्रभुका निम्ति चढाउनलाई उनीहरूले मानिसहरूका घरानाहरूका विभाग विभाग अनुसार दिन सकौँ भनेर तिनीहरूका निम्ति होमबलिहरू अलग गरे। अनि बहरहरूसित पनि उनीहरूले त्यस्तै गरे। अनि उनीहरूले विधि अनुसार निस्तारका बलिको मासु आगोमा पोले, तर अरू पवित्र बलिहरूको मासु उनीहरूले भाँडाहरू, कराईहरू र तावाहरूमा पकाएर तिनलाई हतार हतार सबै मानिसहरूको बीचमा बाँडिदिए। अनि त्यसपछि उनीहरूले आफ्ना निम्ति र पुजारीहरूका निम्ति तयार गरे, किनभने हारून वंशी पुजारीहरू चाहिँ रातिसम्म होमबलिहरू र बोसो चढाउनमा व्यस्त थिए। यसकारण लेबीहरूले आफ्ना निम्ति र हारून वंशी पुजारीहरूका निम्ति तयार गरे। अनि आसाफ वंशी गायकहरू दाऊद, आसाफ, हेमान र राजाका दर्शी यदूतूनका आज्ञाअनुसार आआफ्नो ठाउँमा बसे। अनि द्वारपालहरूले ढोका ढोकामा पहरा दिइरहेका थिए। उनीहरूले आफ्नो सेवा छोडेर जानु पर्दैन थियो, किनकि उनीहरूका लेबीय दाजुभाइहरूले उनीहरूका निम्ति तयार गरेका थिए। यसरी राजा योशियाहको आज्ञाअनुसार निस्तार चाड मनाउन र परमप्रभुको वेदीमाथि होमबलिहरू चढाउनका निम्ति परमप्रभुको सबै सेवा त्यसै दिन तयार गरियो। अनि उपस्थित भएका इजरायलीहरूले त्यस बेला निस्तार चाड साथै 7 दिनसम्म अखमिरे रोटीहरूको चाड पनि मनाए। अनि योशियाहले साथै पुजारीहरू, लेबीहरू, सारा यहूदा र उपस्थित भएको इजरायल अनि यरूशलेमका बासिन्दाहरूले जो प्रकारले निस्तार चाड मनाए, त्यस प्रकारको निस्तार चाड भविष्यवक्ता शमूएलको समयदेखि यता इजरायलमा कहिल्यै मनाइएको थिएन, न त इजरायलका अरू कुनै राजाले नै मनाएका थिए। योशियाहको शासनकालको 18औं वर्षमा यो निस्तार चाड मनाइएको थियो। यी सबै कुराहरूपछि जब योशियाहले त्यो भवन तयार गरे, तब मिश्रका राजा नेको युफ्रेटिस नदीको छेउमा अवस्थित भएको कर्कमिसको विरुद्ध लडाईँ गर्न माथि आए। अनि योशियाह उनलाई सामना गर्न निस्के। तर नेकोले तिनी कहाँ राजदूतहरू यसो भन्न पठाए, हे यहूदाका राजा, तिमीसित मेरो के सरोकार छ र? आजको दिन म तिम्रो विरोधमा आएको होइन, तर त्यस घरानाको विरोधमा आएको हुँ जुन घरानासित मेरो लडाईँ छ, किनभने परमेश्वरले मलाई हतार गर्ने आज्ञा गर्नुभएको छ। जो परमेश्वर मेरो साथमा हुनुहुन्छ, उहाँको काममा हात हाल्नदेखि आफूलाई रोक।
नत्र उहाँले तिमीलाई नाश गर्नुहुनेछ। तर योशियाहले उनीदेखि आफ्नो अनुहार फर्काउन मानेनन्, तर उनीसित लडाईँ गर्नलाई तिनले आफ्नो भेष बदली गरे र परमेश्वरको मुखबाट निस्केका नेकोका वचनहरूमा ध्यान नदिइकन तिनी मगिद्दोको बेसीमा लडाईँ गर्न आए। अनि धनुर्धारीहरूले राजा योशियाहलाई हाने। तब राजाले आफ्ना सेवकहरूलाई भने, मलाई लैजाओ, किनकि म साह्रै घाइते भएँ। तब तिनका सेवकहरूले तिनलाई त्यस रथबाट निकाले, तिनलाई तिनको दोस्रो रथमा चढाए र तिनलाई यरूशलेममा ल्याए। अनि तिनी मरे र तिनका पिता पुर्खाहरूका चिहानहरूमध्ये एउटामा गाडिए। अनि सारा यहूदा र यरूशलेमले योशियाहका निम्ति शोक गरे। अनि यर्मियाले योशियाहका निम्ति विलाप गरे। अनि सबै गायकहरू र गायिकाहरूले आजको दिनसम्म आफ्ना विलाप गीतहरूमा योशियाहको चर्चा गर्दछन्। अनि उनीहरूले इजरायलमा यी गीतहरू एउटा विधि ठहर्याए। अनि हेर, यी गीतहरू विलापहरूमा लेखिएका छन्। अनि योशियाहका अरू बाँकी काम कुराहरू र परमप्रभुको व्यवस्थामा लेखिए अनुसार तिनका सुकर्महरू, सुरुदेखि अन्तसम्मका तिनका काम कुराहरू, हेर, ती कुराहरू इजरायल र यहूदाका राजाहरूको पुस्तकमा लेखिएका छन्। दोस्रो इतिहासको पुस्तक 36 अध्यायको 1 देखि 23 पद। तब देशका मानिसहरूले योशियाहका छोरा यहोआहाजलाई लिए र तिनलाई यरूशलेममा तिनका बुबाको सट्टामा राजा बनाए। राज्य गर्न सुरु गर्दा यहोआहाज 23 वर्षका थिए र तिनले यरूशलेममा 3 महिना राज्य गरे। तब मिश्र देशका राजाले तिनलाई यरूशलेममा हटाइदिए र देशमाथि 100 किक्कर चाँदी र 1 किक्कर सुन जरिमाना लगाइदिए। अनि मिश्र देशका राजाले तिनका दाजु एल्याकिमलाई यहूदा र यरूशलेममाथि राजा तुल्याए र उनको नाम बदली गरेर यहोयाकिम राखे। तर तिनका भाइ यहोआहाजलाई नेकोले लगे र तिनलाई मिश्रमा लिएर गए। राज्य गर्न सुरु गर्दा यहोयाकिम 25 वर्षका थिए अनि उनले यरूशलेममा 11 वर्ष राज्य गरे। अनि उनले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे खराब थियो त्यही गरे। बाबेलका राजा नबूकदनेस्सरले उनीमाथि चढाइ गरे र उनलाई बाबेलमा लैजान उनलाई पित्तलका नेलहरूले बाँधे। अनि नबूकदनेस्सरले परमप्रभुको भवनका कतिपय भाँडाकुँडाहरू लगे र ती थोकहरू बाबेलमा आफ्नो मन्दिरमा राखे। अनि यहोयाकिमका अरू बाँकी काम कुराहरू, उनले गरेका तिनका घिनलाग्दा कामहरू र उनको विरोधमा पाइएको अभियोग, हेर, ती कुराहरू इजरायल र यहूदाका राजाहरूको पुस्तकमा लेखिएका छन्। अनि उनको सट्टामा उनका छोरा यहोयाकिनले राज्य गरे। राज्य गर्न सुरु गर्दा यहोयाकिन 8 वर्षका थिए अनि तिनले यरूशलेममा 3 महिना 10 दिन राज्य गरे। अनि तिनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे। अनि त्यो वर्ष बितेपछि राजा नबूकदनेस्सरले पठाए र तिनलाई परमप्रभुको भवनका बहुमूल्य भाँडाकुँडाहरूसहित बाबेलमा लगे अनि तिनका दाजु सिदकियालाई यहूदा र यरूशलेमका राजा बनाए। राज्य गर्न सुरु गर्दा सिदकिया 21 वर्षका थिए अनि उनले यरूशलेममा 11 वर्ष राज्य गरे। अनि उनले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे खराब थियो त्यही गरे र परमप्रभुको मुखबाट बोल्ने भविष्यवक्ता यर्मियाको सामु आफूलाई नम्र तुल्याएनन्। अनि उनले पनि राजा नबूकदनेस्सरको विरोधमा विद्रोह गरे, जसले उनलाई परमेश्वरको नाममा शपथ खान लगाएका थिए। तर उनले आफ्नो गर्दन कठोर पारे र परमप्रभु इजरायलका परमेश्वर कहाँ फर्कनदेखि आफ्नो हृदय कठोर पारे। यसबाहेक पुजारीहरूका सबै प्रधानहरू र मानिसहरूले जाति जातिका सबै घिनलाग्दा कामहरू अनुसार अपराधमाथि अपराध थपे र परमप्रभुले यरूशलेममा पवित्र तुल्याउनु भएको उहाँको भवनलाई अपवित्र पारे। अनि सबेरै उठेर र पठाएर परमप्रभु उनीहरूका पिता पुर्खाहरूका परमेश्वरले आफ्ना दूतहरूको हातद्वारा उनीहरू कहाँ पठाउनुभयो, किनभने उहाँले आफ्नो प्रजा र आफ्नो वासस्थानलाई टिठाउनुहुन्थ्यो। तर उनीहरूले परमेश्वरका ती दूतहरूलाई खिस्सी गरे, उहाँका वचनहरूलाई तुच्छ ठाने र उहाँका भविष्यवक्ताहरूसित नराम्रो व्यवहार गरे, यहाँसम्म कि परमप्रभुको क्रोध आफ्नो प्रजामाथि दन्कियो र कुनै उपाय रहेन। यसै कारण उहाँले उनीहरूमाथि कल्दीहरूका राजालाई ल्याउनुभयो, जसले उनीहरूका जवान जवान मानिसहरूलाई उनीहरूको पवित्र स्थानको भवनभित्रै तरवारले मारिदिए अनि जवान, कन्या, वृद्ध र जर्जर कसैलाई पनि टिठाएनन्। उहाँले ती सबैलाई तिनको हातमा सुम्पिदिनुभयो। अनि परमेश्वरको भवनका ठूला साना सबै भाँडाकुँडाहरू, परमप्रभुको भवनका धन सम्पत्ति अनि राजा र तिनका शासकहरूका धन सम्पत्ति, यी सबै तिनले बाबेलमा लगे। अनि तिनीहरूले परमेश्वरको भवन जलाइदिए, यरूशलेमको पर्खाल भत्काइदिए।
त्यसका सबै महलहरू आगोले जलाइदिए र त्यसका सबै बहुमूल्य भाँडाकुँडाहरू नष्ट गरिदिए। अनि तरबारबाट उम्केकाहरूलाई तिनले कैद गरेर बाबेलमा लगे। अनि फारसको राज्यको शासन स्थापित नहुन्जेल उनीहरू त्यहाँ तिनका र तिनका छोराहरूका कमरा भएर रहे। देशले आफ्ना विश्राम दिनहरू उपभोग गरेको समयभरि यर्मियाको मुखबाट निस्केको परमप्रभुको वचन पूरा होस्, किनकि 70 वर्ष पूरा गर्नलाई त्यो देश उजाड रहन्जेल देशले विश्राम दिन मान्यो। अनि फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाको मुखबाट बोलिएको परमप्रभुको वचन पूरा होस् भनेर परमप्रभुले फारसका राजा कोरेसको आत्मा उत्तेजित पार्नुभयो र तिनले आफ्नो सारा राज्यभरि नै एउटा उर्दी घोषणा गरे र यसो भन्दै लेखेर पनि प्रचार प्रसार गरे, फारसका राजा कोरेस यसो भन्नुहुन्छ, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्यहरू मलाई दिनुभएको छ अनि उहाँले मलाई यहुदामा भएको यरूशलेममा उहाँका निम्ति एउटा भवन निर्माण गर्ने आज्ञा दिनुभएको छ। उहाँका सबै जनहरूमध्ये को तिमीहरूको बीचमा छ? परमप्रभु उसका परमेश्वर उसको साथमा रहून् र ऊ माथि जाओस्। पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 1 देखि 17 पद। परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टको प्रेरित हुनलाई बोलाइएको पावल र भाइ सोस्थेनेसबाट कोरिन्थमा भएको परमेश्वरको मण्डलीलाई, अर्थात् उनीहरूलाई जो ख्रीष्ट येशूमा पवित्र पारिएका छन्, जो पवित्र जनहरू हुनलाई बोलाइएका छन्, ती सबैको साथमा जसले हरेक ठाउँमा हाम्रा प्रभु उनीहरू र हामी दुवैका प्रभु येशू ख्रीष्टको नाम पुकार्दछन्, हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। तिमीहरूको विषयमा म येशू ख्रीष्टद्वारा तिमीहरूलाई दिइएको परमेश्वरको अनुग्रहका निम्ति मेरा परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछु, किनकि हरेक कुरामा तिमीहरू उहाँद्वारा धनवान बनाइएका छौ, सारा वचनमा र सारा ज्ञानमा, जसरी ख्रीष्टको साक्षी पनि तिमीहरूमा पक्का पारिएको थियो। यसै कारण तिमीहरू कुनै पनि अनुग्रहको वरदानमा कम छैनौ र हाम्रा प्रभु येशू ख्रीष्टको आगमनको बाटो हेरिरहन्छौ, जसले हाम्रा प्रभु येशू ख्रीष्टको दिनमा तिमीहरू निर्दोष हो भनेर तिमीहरूलाई अनन्तसम्म स्थिर पार्नुहुनेछ पनि। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँको पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाइएका छौ। अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूको बीचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस। किनकि हे मेरा भाइहरू हो, तिमीहरूको बीचमा झगडा छन् भनेर क्लोएका घरानाकाहरूद्वारा तिमीहरूको विषयमा मलाई बताइएको छ। अब म यो भन्दछु, तिमीहरूमध्ये हरेकले म पावलको हुँ, म अपोलोसको हुँ, म केफासको हुँ, म ख्रीष्टको हुँ भन्छौ रे। के ख्रीष्ट टुक्रिनु भएको छ? के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगिएका थिए र? अथवा के पावलको नाममा तिमीहरूको बप्तिस्मा भएको थियो र? म परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि मैले क्रिस्पस र गायसलाई बाहेक तिमीहरूमध्ये अरू कसैलाई पनि बप्तिस्मा दिइनँ, नत्र त कसै कसैले पावलले आफ्नै नाममा बप्तिस्मा दिएका छन् भनी भन्ने थियो। अनि स्टेफनसको परिवारलाई पनि मैले बप्तिस्मा दिएँ, त्यो बाहेक अरू कसैलाई मैले बप्तिस्मा दिएँ कि दिइनँ मलाई थाहा छैन। किनभने ख्रीष्टले मलाई बप्तिस्मा दिन होइन, तर सुसमाचार प्रचार गर्न पठाउनुभयो, शब्दहरूको बुद्धिमा होइन, नत्र त ख्रीष्टको क्रुस बिना कामको पारिनेछ। हितोपदेशको पुस्तक 20 अध्यायको 20 र 21 पद। जसले आफ्ना बुबा वा आफ्नी आमालाई सराप्छ, त्यसको बत्ती घोर अन्धकारमा निभ्नेछ। सुरुमा हतारसँग पैतृक सम्पत्ति पाउन सकिन्छ, तर त्यसको अन्त आशिषित हुँदैन।